रहेको हामी बुझ्छौँ। गलातीको किताब यहाँ 19 पद,
अब शरीरका कामहरू प्रकट छन्,
शरीरका कामहरू प्रकट छन्, ती यी हुन्: परस्त्रीगमन।
ती यी हुन्: परस्त्रीगमन, व्यभिचार,
हेर्नुहोस् त, यस्ता रोगहरू आज हामीमा हुनु हुँदैन। यदि यस्ता रोगहरू छौँ, आज हामी वेटिङ हलमा त छौँ, तर प्रभु आउँदा हामी उठाइन्छ अघि। अनि परस्त्रीगमन, व्यभिचार गर्दैछौँ भने, हजुर, अशुद्धता, कामुकता, मूर्ति पूजा, टुनामुना, शत्रुता, झगडा, डाहा, क्रोध, विरोध, फुट, दलबन्दी, द्वेष, हत्या, मतवालापन, मोज मजा,
व्यभिचार, अशुद्धता, कामुकता, मूर्तिपूजा, टुनामुना, शत्रुता, झगडा, डाहा, क्रोध, विरोध, फुट, दलबन्दी, द्वेष, हत्या, मतवालापन, मोजमजा र यही प्रकारका कुराहरू,
यही प्रकारका कुराहरू जुन कुराहरूको विषयमा
जुन कुराहरूको विषयमा म तिमीहरूलाई पहिल्यै भन्दछु,
म तिमीलाई एकदम पहिल्यै भन्दछु,
जसरी अघि नै भनिसकेको पनि छु,
जसरी अघि नै भनी पनि सकेको छु,
यस्ता यस्ता काम गर्नेहरू
यस्ता यस्ता काम गर्नेहरू।
परमेश्वरका राज्यका हकवाला हुने छैनन्।
एकदम उसले भनिदिइहाल्यो। यो पनि कसले भन्यो? त्यही पावलले भनेको यो कुरा। त्यही पहिला सताउने व्यक्ति हो यो, भयङ्कर है। उसको इतिहास त्यहाँ अहिले हामी 9 अध्यायमा गएर हेऱ्यो भने प्रेरितको धेरै कुराहरू छ है। भयङ्कर घमण्डी, सबैजना त्यहाँ आउँदैछ भन्दा डराएको थियो ऊदेखि त, होइन त्यो त भयङ्कर व्यक्ति हो, म कहाँ हुन्छ भनेर त्यहाँ प्रार्थना गर्न त्यहाँ हननिया कहाँ पठाउँदाखेरि उसले भन्छ त्यो त व्यक्ति त ठिक छैन, हो, त्यस्तो व्यक्तिलाई मैले कहाँ प्रार्थना गर्नु, होइन? त्यहाँ पढ्नु भने बुझ्नुहुन्छ है। त अनि यही व्यक्तिले चाहिँ आज फेरि यति राम्रो सल्लाह शिक्षा दियो, जब परिवर्तन भयो, उसका सबै रोगहरू के अरे झरे भन्छ। के के झऱ्यो? यही रोगहरू थियो छ अघि, त्यो पाप्रा झैँ झऱ्यो भन्छ। 9 अध्यायमा आउनुहोस् त प्रेरित, त्यही अहिले हामीले हेरेको कुरा हेर्नुहोस् त। यो जब झरेपछि चाहिँ उसले चाहिँ त्यो कुराहरू यहाँ एकदम बताइरहेको छ। 9 अध्याय उसलाई पठाउँछ। जब 9 अध्यायको 12 पद पढिदिनु त।
अनि हनन्या नाम भएको मानिसलाई भित्र पसेको र उसले दृष्टि पाओस् भनेर उनमाथि आफ्नो हात राखेको उसले दर्शनमा देखेको छ।
हजुर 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 हजुर
तब हनन्याले जवाब दिए, हे प्रभु, मैले धेरैजनाबाट उसको विषयमा
हजुर, हे प्रभु, मैले धेरैजनाको उसको विषयमा चाहिँ
उसले यरूशलेममा तपाईँका पवित्र जनहरूप्रति कति धेरै खराबी गरेको छ सो सुनेको छु।
उसले यरूशलेममा कति धेरै खराबी गरेको छ, एकदम डराइरहेछ। मैले सुनेको छु कति खराबी गरेको छ, भयङ्कर। आज त्यही व्यक्तिले यस्तो कुरा आज तपाईँ र मलाई बताइरहेको छ। अनि के के भएछ त्यो मान्छे? 18 पद पढिदिनु त।
अनि तुरुन्तै उनका आँखाबाट
अनि तुरुन्तै उनका आँखाहरूबाट
पाप्राहरू झैँ केही खसे
पाप्राहरू झैँ केही खसे, अनि तत्कालै उनले दृष्टि पाए
अनि तत्कालै उनले दृष्टि पाए र